आजको भिडियो के को विषयमा रहेको छ भनेर थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो साथीहरू हैन। भ्लगहरूको लागि राम्रो माइक खोज्दै हुनुहुन्छ भने आज म K35 wireless microphone unbox गर्दैछु साथीहरू र लाइभ टेस्ट पनि गर्नेछु। Indoor, outdoor, short distance, long distance हैन, सबै चेक गरेर तपाईहरुलाई बताउनेछु कि यो माइक वास्तवमा कतिको राम्रो छ भनेर। त्यसैले अन्तसम्म हेर्नुहोस्, तपाईले डिसिजन गर्नुहुनेछ किन्ने कि नकिन्ने भनेर। कृपया यो भ्लग आज तपाईहरुको लागि। नमस्कार साथीहरू, आज हामी अनबक्सिङ गर्दैछौँ K35 wireless microphone, जो भ्लग र युट्युब भिडियोको लागि एकदम प्रख्यात छ, विज्ञापनमा आइरहेको छ। आउनुहोस्, यसमा के कस्ता फिचरहरू छन् तपाईहरूले अब यो भिडियो हेरेर यो माइक लिने या नलिने डिसिजन गर्न सक्नुहुन्छ। यसको बक्स खोलेर हामी हेर्नेछौँ यसमा के के छ हैन, अनि यसमा के कस्तो फेसिलिटीहरू छन् त त्यस विषयमा तपाईहरुलाई सुरुमा देखाउँछु। अरूमा के कसरी काम गर्छ यो, विशेष गरी यो मोबाइलमा, DSLR क्यामेराहरूमा काम गर्छ यसले। अब यो हजुरहरूलाई अनबक्सिङ गरेर सुरुमा बक्सबाट सुरु गरौँ है त साथीहरू। फाइनल्ली साथीहरू यो देख्न सक्नुहुन्छ, यसको मोडेल हो K35 wireless microphone. अब यसको विशेषताहरू यहाँ दिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। प्लग एन्ड प्ले, त्यो अहिले पछि म देखाउँछु। अनि यो चाहिँ 20 मिटरसम्म, यो 20 मिटर टाढासम्म यसले काम गर्छ भनेर बताएको छ। त्यसपछि अब यहाँ अरू फिचरहरू त देख्न सक्नु, हाई क्वालिटी भएको होइन, अब कतिको कम्फर्टेबल छ त्यो कुरा देखाएको छ। अब यहाँ विभिन्न चित्रहरू मार्फत कसरी काम गर्छ अर्थात् कसरी जोइन गर्न सकिन्छ हामीले किनेर ल्याइसकेपछि भनेर यहाँ देखाएको छ। सुरुमा म्यानुअली यसमा चाहिँ छैन, त्यसैले चित्र हेरेर हामी कुरा गर्न सक्छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको विशेष गरी आफ्नो अहिले यो माइक चाहिँ सिङ्गल एउटा मात्र भएको माइक पनि किन्न पाइन्छ भने यसमा चाहिँ डबल खालको छ। तपाईँले डबल खालको लिनुभयो भने एकदम राम्रो, किन भन्दाखेरि तपाईँले अब दुईजनाले कहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ अथवा कसैले कुनै ठाउँको विषयमा बताउँदै हुनुहुन्छ भने अर्कोले बोल्ने, अनि टाढा टाढा दुई ठाउँमा हुनुहुन्छ भने उहाँहरूको लागि दुईवटा माइक एकदम बेस्ट रहेको छ साथीहरू। अब यहाँ के के छ त यो बक्सभित्र हामी देखाउँछौँ है त साथीहरू। घ्यान टाढान टाढेन टाढेन खोल्दैछ ल। ओके गाइज, देख्न सक्नुहुन्छ यहाँ मुख्य आजको अग्रजहरू। यो सुरुमा यो चाहिँ के भन्नु होला, यो चाहिँ टाइप सी रहेको छ साथीहरू, टाइप सी चार्जिङ है, त्यसको लागि टाइप सी चार्जिङ रहेको छ यो। विशेष गरी यो कसरी देख्न सक्नुहुन्छ, यो टाइप सी हो है, टाइप सी वर्क गर्छ यसमा। अनि यहाँ यो दिएको छ माइक है, यो रहेको छ पहिलो माइक है। अब यसमा दुईटा दिएको छ भनेको थिएँ मैले, यहाँ देख्न सक्नुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ दोस्रो माइक, दुईटा माइक हैन। अनि यो चाहिँ रिसिभर देख्न सक्नुहुन्छ यो। अब यो कसरी चाहिँ हामी सुरुवातमा कसरी रेकर्ड गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई लागिरहेको होला। यो यसलाई अहिले साइडमा राखिदिउँ। जस्तो यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्राय मोबाइलमा क्यामेरामा यो प्लग हुन्छ साथीहरू, यो हाल्ने प्लग, इयरफोन हाल्ने प्लग हुन्छ। यो त्यहाँ चाहिँ राखेपछि, अनि यो दुईटा माइक चाहिँ कुन चाहिँ प्रयोग गर्न चाहन्छ त्यही अनुसार सुरुमा चाहिँ यसलाई अन गर्नुपर्छ। अन कसरी गर्नु त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एउटा बटन, यो यसलाई केही लङ प्रेस गर्ने अनि यहाँ लाइट आउँछ है। म लङ प्रेस गर्छु साथीहरू, ल देख्न सक्नुहुन्छ ग्रिन लाइट ब्लिङ्क गरिरहेको छ। अब कसरी कनेक्ट गर्ने त भन्दाखेरि अर्को माइक देख्न सक्नुहुन्छ यहाँ, जुन हामीले बोल्नुपर्ने, यो चाहिँ रिसिभर रहेको छ, युएसबी के अरे प्लग। अब यहाँ रहेको छ साथीहरू माइक, हामी जुन टाढा गएर बोल्न सक्छौँ। यहाँ यसको अन गर्ने बटन यहाँ दिएको छ, यस्तो गर्ने, त्यसपछि यता पछाडि चाहिँ बोलेको हुन्छ साथीहरू। ल हेर्नुहोस्, ए अहिले कनेक्ट भयो, यो अघि ब्लिङ्क गरिरहेको थियो, अहिले कनेक्ट भयो भने यसले काम गर्यो भन्ने कुरा बुझ्नु पर्यो। अब चाहिँ मैले माइक बिना र यो माइक सहितको चेक कस्तो क्वालिटी, कस्तो सामान, कस्तो साउन्ड आउँछ कृपया अब चेक गरेको भिडियो हेर्नुहोस् है त साथीहरू। सुरुमा यो चाहिँ माइक बिनाको है, माइक अहिले केही पनि छैन, मोबाइलमा जे छ त्यसले क्याप्चर गरेको साउन्ड सुन्न सक्नुभएको छ। अब म माइक लगाएर टेस्ट गर्छु, त्यसको आवाज कस्तो हुन्छ सुन्नुहोस् है त।
ल साथीहरू, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माइक मैले एट्याच गरिसकेको छु। अब माइक एट्याच गरिसकेपछिको आवाज हो यो, कस्तो सुनिएको छ कृपया like share comment, like share comment पछि गर्नु होला सर। अनि यो चाहिँ साथीहरू विशेष गरी हामीले यो एकदमै मुखमा नजिकै लियो भने आवाज राम्रो आउँदैन, जसले देख्न सक्नुहुन्छ। Hello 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 mic check, hello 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 mic check mic check. हेर्नुहोस्, यो यतिको ठिक्कको ठाउँमा राख्यो भने एकदम राम्रोसँग काम गर्छ साथीहरू। यतिको हो भने अझै राम्रो काम गर्छ, जति नजिक ल्यायो खराब काम गर्छ, टाढा भयो भने अझै कम सुनिन सक्छ। देख्न सक्नुहुन्छ कस्तो आएको छ, कृपया कमेन्ट गर्नु होला साथीहरू। यो चाहिँ यसले चाहिँ 20 मिटर टाढासम्म, अघि मैले भनेको थिएँ 20 मिटर टाढासम्म यसले सपोर्ट गर्छ साथीहरू। त यो के फाइदा छैन र के यो कस्तो लाग्यो तपाईँहरूले? 20 मिटरसम्म काम गर्छ भनेपछि एकदम राम्रो। अब हुन्छ, म अहिले माइकबाटै बोलिरहन्छु। यो यसको ब्याट्री क्वालिटी चाहिँ कस्तो छ अरे भन्दाखेरि मैले अनुभव गरेको छैन। अब अनुभव गरिसकेपछि पछि छुट्टै भिडियो आउला। अहिले यसले चाहिँ मैले यसको यो बक्सको म्यानुअल अनि यसको ओरिजिनल कम्पनी डिटेल्स पढेको थिएँ। 6 देखि 8 घन्टा कन्टिन्यू काम गर्दा पनि यसले काम गर्छ, अर्थात् ब्याट्री लाइफ रहेछ यसको। 6 देखि 8 घन्टा कन्टिन्यू जुन भिडियो कन्टिन्यू गराइरहेको छौँ त्यसको 6 देखि 8 घन्टा कन्टिन्यू काम गर्छ साथीहरू। अब यसको प्राइस कति पर्यो भनेर पनि तपाईँहरूलाई लाग्यो होला। मैले इन्डियन भिडियो हेरेको थिएँ केही समय अगाडि, त्यसमा चाहिँ यो माइकको प्राइस 1300 भारु इन्डियन 1300 थियो भने मैले यसको खुलासा गर्न चाहन्न। अब खुलासा गर्ने हो भने अहिले यो तपाईँहरूले यो K35 भनेर K30 wireless microphone भनेर दराजमा अर्थात् ब्राउजरमा कुनै पनि सोसल मिडियाहरूमा गएर सर्च गर्न सक्नुहुन्छ, यसको प्राइस देखिन्छ। म यो अहिले प्राइस खुलाउन चाहँदैन किनभने मैले एकजना भाइकोबाट लिएको थिएँ होइन, उहाँबाट लिएको सोचेको भन्दा एकदम सस्तो मिलाउनु भएको छ उहाँले। अब मिलायो भने फेरि सबैजना त्यहीँ जानु होला होइन, तर जानुहोस् होइन। यहाँ खैर मोबाइल पसल खैर भेनाकोबाट लिएको रमेश भाइले दिनुभयो। पहिलेदेखि लिने मेरो इच्छा थियो साथीहरू, र यो इच्छा आज पुरा भयो, एकदम म खुसी भएको छु। खगेन्द्र मोबाइल पसलमा यो अभाइलेबल छ साथीहरू। यदि कसैले भ्लग बनाउने, टिकटक बनाउने, भिडियो बनाउने हुनुहुन्छ, आवाज राम्रो छैन, क्लियर छैन, नोस आउँछ भने यो K35 wireless microphone purchase गर्न सक्नुहुन्छ। आवाज कस्तो सुन्यो टेस्ट गरेर देखाएँ। अब पछि पछि यसको अझै मैले प्रयोग गर्दै जाँदा यसको अरू अनुभवहरू, यसको एक्सपिरियन्स म तपाईँहरू समक्ष लिएर आउने नै छु। कृपया त्यति दिनसम्मलाई यो भिडियोद्वारा, यो माइकद्वारा मेरो भ्लगलाई यसले के कतिसम्म साथ दिन्छ हेरौँला है त। कृपया आजको भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै थियो, K35 unboxing. अब किन्ने नकिन्ने तपाईँको डिसिजन हो, तपाईँको हातको, तपाईँको छनौटको कुरा हो। मैले अनबक्सिङ गरेँ र म ह्याप्पी छु। ल, यदि तपाईँहरू यस्तै मेरो डेली लाइफ भ्लगहरू हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद छ। हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, आग्रह गर्छु। अनि नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नु साथीहरू। ल, टेक केयर, बाई बाई।